रोधिं कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म बालकाशी गुरुङ। म अहिले युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको निमन्त्रणामा अमेरिका आएको 3 हप्ता म टेक्दैछ र सबैभन्दा महत्त्वपूर्ण कुरा त म अमेरिका आइसके पछाडि विभिन्न स्टेटमा रोधिं कार्यक्रमहरू छायाङ्कन गर्दै हिँड्ने क्रममा आज तमु समाज न्यू हेम्सारको निमन्त्रणालाई स्वीकार गर्दै म आज न्यू हेम्सारमा आएको छु। तमु समाज न्यू हेम्सारको परिचय म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। तमु समाज न्यू हेम्सार आदरणीय रिटायर कर्नल नरबहादुर गुरुङको संरक्षकत्वमा सोम गुरुङ र मदलासा गुरुङको सक्रियतामा उहाँहरूको परिकल्पनामा 2010मा टोप गुरुङको अध्यक्षतामा यो तमु समाज गठन भएको रहेछ, स्थापना भएको रहेछ। यहाँहरू सबैजनालाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दाई, यसै तमु समाजका संस्थापक अध्यक्ष टोप गुरुङज्यूलाई म एकदमै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई फुलमालाद्वारा सम्मान व्यक्त गरिदिनु हुन यसै समाजका महासचिव आदरणीय दिदी बबिता गुरुङलाई म अनुरोध गर्दछु। यसै गरी यसै समाजका परिकल्पनाकार, यसै गरी उहाँकै सक्रियतामा यो समाज स्थापना भएको रहेछ। साह्रै खुसी छु आदरणीय दाई सोम गुरुङज्यू। सोम गुरुङ दाईलाई म एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र रोधीमा स्वागत गर्न चाहन्छु। उहाँ पूर्व अध्यक्ष समेत हुनुहुन्छ। पोखरा रानीपौवा पुरानो घर, अहिले न्यू हेम्सारमा स्थायी बसोबास गर्दै आउनुहुने सोम दाईलाई एकदमै धेरै सम्मान छ। यसै गरी हाम्रो रिकी भाइको आमा मदलासा गुरुङज्यू सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आदरणीय रिटायर कर्नल नरबहादुर गुरुङज्यू, उहाँ तमु समाज न्यू हेम्सारका संरक्षक हुनुहुन्छ। यसै गरी रिटायर कर्नल तमु समाज न्यू हेम्सारका पूर्व अध्यक्ष शम्भु कुमार गुरुङज्यू, यहाँलाई म एकदमै धेरै स्वागत गर्न चाहन्छु रोधीमा। यसै गरी यसै समाजका पूर्व अध्यक्ष श्रीमती छत्रकुमारी गुरुङ, उहाँ अधिवक्ता हुनुहुन्छ। आदरणीय दिदी छत्रकुमारी गुरुङज्यूलाई म एकदमै धेरै सम्मानसहित स्वागत गर्न चाहन्छु। यसै गरी वर्तमान अध्यक्ष हुनुहुन्छ आदरणीय दाई, भर्खरै मात्र नेपाल गएर पोखरामा आयोजित सफल म्याराथनमा विनर पनि भएर आउनुभएको रहेछ। एकदमै धेरै बधाईसहित उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आदरणीय दाई हितमान गुरुङज्यू, उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष हुनुहुन्छ विकास गुरुङज्यू, यहाँलाई एकदमै धेरै स्वागत गर्न चाहन्छु रोधीमा। महासचिव बबिता गुरुङ दिदी, यहाँलाई एकदमै धेरै स्वागत छ। यसै गरी कोषाध्यक्ष हुनुहुन्छ दिल गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा त मैले बोस्टन लोक सुसेली टिमलाई पाएको छु, समूहलाई पाएको छु, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। बोस्टन लोक सुसेली समूहमा हुनुहुन्छ मादलमा राज कपुर दाई, कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मादलमा साथ दिँदै हुनुहुन्छ आदरणीय सुन्दर गुरुङ दाई, उहाँ बोस्टन तमु समाजको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी सारङ्गीमा हुनुहुन्छ आदरणीय दाई श्याम नेपाली दाई, यहाँलाई एकदमै धेरै सम्मान छ। यसै गरी हार्मोनियममा हुनुहुन्छ तिलक श्रेष्ठ दाई, यहाँलाई एकदमै धेरै सम्मान, आफैमा गायक पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी इफेक्टमा हुनुहुन्छ फत्ते गुरुङ, उहाँ बोस्टनबाट हुनुहुन्छ। यसै गरी आज क्यामेरामा साथ दिँदै हुनुहुन्छ जेसन महर्जन भाइ, एकदमै धेरै सम्मानसहित जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ जेसन फिल्म्सको प्रोपाइटर पनि हुनुहुन्छ। यसै गरी आज साउन्ड सिस्टममा साथ दिँदै हुनुहुन्छ यसै डान्सिङ यतिका सञ्चालक प्यारो भाइ, आफैमा थुप्रै प्रोग्रामहरू यहाँ अर्गनाइज गर्दै आउनुभएको रहेछ, भाइ रिकी गुरुङ, यहाँलाई एकदमै धेरै धन्यवादसहित सम्मान व्यक्त गर्न चाहन्छु। र यस डान्सिङ यतिका सम्पूर्ण सञ्चालकहरू थुप्तेन एसे, निमा शेर्पा, यहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो हल पाउनु पनि एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो लागि, यो स्थान प्रदान गर्नुभएकोमा यहाँलाई एकदमै धेरै धन्यवाद छ। यसै गरी आज दोहोरी गाउनको लागि दोहोरी गायकहरू हुनुहुन्छ वार्चोक पुरानो गाउँ र हाल बाल्टिमोरलाई कर्मथलो बनाउँदै आउनुहुने आदरणीय दाई रमेश परियार दाईलाई जोरदार तालीले रोधीमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी अर्को गायक हुनुहुन्छ तमु कलाकार सङ्घ गण्डकी प्रदेशका अध्यक्ष प्यारो भाइ सुरेन्द्र गुरुङज्यू। यसै गरी कलाकार र कलाकारिता गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुने गायक सन्जोग थापाज्यू, यहाँलाई एकदमै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु रोधीमा। यसै गरी आज रोधीमा पहिलो पटक आदरणीय गायिका हुनुहुन्छ आदरणीय दिदी सृजना बिरही थापा। कृपया उहाँलाई जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय दिदी ओम कुमारी गुरुङज्यू, यहाँलाई एकदमै धेरै स्वागत छ। यसै गरी अर्को सर्जक हुनुहुन्छ आदरणीय दिदी कमला गुरुङज्यू, उहाँलाई एकदमै धेरै स्वागत छ। भन्दै आजको हाम्रो यो रोधीलाई पूर्णता दिनको लागि रोस्यो बा र रोस्यो आमाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ आदरणीय दाई, रिटायर्ड सिङ्गापुर पुलिस हुनुहुन्छ उहाँ, समाजसेवी व्यक्तित्व आदरणीय प्रेम गुरुङज्यू, यहाँलाई हार्दिक सम्मानसहित रोधीमा जोरदार तालीले स्वागत गर्न चाहन्छु र उहाँलाई फुलमालाद्वारा सम्मान व्यक्त गरिदिनु हुन म आदरणीय बबिता गुरुङ दिदीलाई अनुरोध गर्दछु। यसै गरी उहाँको धर्मपत्नी यसै तमु समाज न्यू हेम्सारका सचिव हुनुहुन्छ, साह्रै सक्रिय दिदी हुनुहुन्छ किरण गुरुङ, आजको हाम्रो रोस्यो आमाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। म किरण दिदी र प्रेम गुरुङ दाई दुवैजनालाई फुलमालाद्वारा सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। दोहोरी सुन्नेछौँ आदरणीय दिदी सृजना बिरही थापा दिदीको शब्द, लय तथा स्वर रहेको उहाँकै सिर्जना बादलभित्र जुन छ भन्ने बोलको गीतमा हामी दोहोरी सुन्नेछौँ। दिदीलाई फेरि पनि हृदयदेखि नै एकदमै धेरै सम्मान व्यक्त गर्दै अहिलेलाई भने आदरणीय दिदी सृजना बिरही थापा, यसै गरी रमेश परियार दाई बीच दोहोरी सुन्नेछौँ। त्योभन्दा
हे आज मलाई रमाइलो लागेको छ, हराएको मान्छे भेट भएको छ। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र जुन छ। रमाइलो लागेको छ, हराएको मान्छे भेट भएको छ। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ। बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ।
हे हाम्रो भेट भो धेरै वर्षमा, आज गीत गाउने यही हर्षमा। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? धेरै वर्षमा आज गीत गाउने यही हर्षमा। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? सबै।
हे तिमी मेरो मनमै छौ छाना त, आजसम्म कहाँ गएथ्यौ भन त। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ। मनमै छौ छाना त, आजसम्म कहाँ गएथ्यौ भन त। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ। बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ।
हे तिमलाई भेट्न आइपुगे सोधीमा, आज के के हुने हो रोधीमा। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? आइपुगे सोधीमा, आज के के हुने हो यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिमी भने खै कता हरायो, रोधी घरले धन्न भेट गरायो। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? खै कता हरायो, रोधी घरले धन्न भेट गरायो। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिमी उता भएर टाढामा सँगै बस्न पाए पो आडामा।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
भएछु टाढामा सँगै बस्न पाए पो आडामा।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे होइन भने अर्कैलाई ताक्ने हो, अनुसन्धान गरेर राख्ने हो। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? अर्कैलाई ताक्ने हो, अनुसन्धान गरेर राख्ने हो। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे रोधी घरमा भएको छ भेट, कि आऊ यता कि आउँछु म त्यता।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? भएको छ भेट, कि आऊ यता कि आउँछु म त्यता। बादलभित्र जुन छ, बादलभित्र जुन छ, त्यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे अर्कैसित पिरतीला छौ रे, सुन्छु हल्ला छोरछोरी पाछौ रे। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? सुन्छु हल्ला पाछौ रे, बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी
पाखुरा घुँडा तिमलाई कुर्दै भइसके मै बुढा। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? पाखुरा घुँडा तिमीलाई कुर्दै भइसके म बुढा।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे भन आज कोसित लाग्यौ, बिहे गर्छु भन्या थियौ कहाँ भाग्यौ? बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? लाग्यो बिहे गर्छु भन्या थियौ कहाँ भाग्यौ? बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिमीले जो बन्न दिँदा अहिले बुढै कुमार बस्या छु अहिले
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
नदिने कहिले बुढै कुमार बस्या छु अहिले बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिमलाई कुर्दै बसेको म त, भन अब के गर्ने मन छ त?
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बसेको म त, भन अब के गर्ने मन छ त? बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तडपिरहने मान्छेको जुनी हो, अब सँगै बस्न पाहुनी हो।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? मान्छेको जुनी हो, अब सँगै बस्न पाए हुने हो। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिम्रो बसाइको सीता कहाँ छ, सँगै सँगै बस्न त डर लाग्छ। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र
तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
कोसित
सँगै सँगै
जीवन अर्कैले सिगार्यो, शङ्का गर्ने बानीले बिगार्यो।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? अर्कैले सिगार्यो, शङ्का गर्ने बानीले बिगार्यो। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे भन्छिन् यिनले बेइमानी हौ अरे, कमलासँग बसेका छौ अरे। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बेइमानी हौ अरे, कमलासँग बसेका छौ अरे। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिम्रै नामले बस्या थिए मैले त, मन पराउँथिन् तिनले नि पहिले त।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बस्या छु मैले त, मन पराउँथे पहिले नि पहिले त। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे हिजै बेलुका अन्तै गुण सार्यौ रे, यिनलाई पनि अल्पत्र पार्यौ रे। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? अन्तै गुण सार्यौ रे, यिनलाई पनि अल्पत्र पार्यौ रे। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे बस्दिन म तिमीसँग टाढी, नहिँड भो हल्लाको पछाडि।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? तिमीसँग टाढी नहिँड भो हल्लाको पछाडि। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे बुढो कन्ने छु भन्दै पड्कियो, साँचो कुरा गरिदिएको अड्कियो। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, यो दिलभित्र कुन छ? छु भन्दै फर्कियो, साँचो कुरा गरिदिएको अड्कियो। बादलभित्र
एक अरू कोही देख्दिन, मैले विचार गर्या हुँ एकछिन।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? अरू कोही देख्दिन, मैले विचार गर्या हो एकछिन। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे अन्त जाउँला तिम्रो चाहिँ हुन्न म, अब तिमीलाई छुँदा नि छुन्न म।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? अरू चाहिँ हुन्न म, अब तिमीलाई छुँदा नि छुन्न म। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिमीले जोबान नदिने मेसो भा, बुढै कुमार बस्छु म त्यसो
त्यसो भए बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? नदिने मेसो शोभा बुढै कन्ने बसुमा, त्यसो भए बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे बुद्धि भए उनैलाई सम्हाल, प्रमाण सहित आएकी छन् कमला। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? उनैलाई सम्हाल, प्रमाण सहित आएकी छन् कमला। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे धेरै दुख्छ दाँतले भात चपाए, एक्लै बस्छु तिमीलाई नपाए।
नपाए बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? दाँतले भात चपाए एक्लै बस्छु तिमीलाई नपाए। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे एउटा छोड्ने अर्कोलाई रोज्ने छ, अब तिमीलाई पुलिसले खोज्ने छ। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? अर्कैलाई रोज्ने छ, अब तिमीलाई पुलिसले खोज्ने छ।
बादलभित्र जुन छ,
तिमीलाई अब छोड्दिन मरे नि जाने छु म जहाँ जान परे नि।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? छोड्दिन मरे नि
छु म जहाँ जान
परे नि। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे रुँदै रुँदै कमला हराइछौ, गल्ती छ र डराएको डराइछौ।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? कमला हराइछ, गल्ती छ र डराएको डराइछौ। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
बादलभित्र जुन छ,
यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे कमलालाई ढोक्छु म बरु तिमीले कतै भेट्यौ कि कोही
अरू? बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? ढोक्छु म बरु
तिमीले अन्तै भेट्यौ कि
कोही अरू? बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे पर्ने छैन तिमी समय जानु, कमलालाई ढोगेर लैजानु। बादलभित्र जुन छ,
बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
पर्दैन मै जानु,
कमलालाई ढोगेर लैजानु। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे बिर्सिहाल्यौ यो दिलको चापिनी, बिना प्रमाण बोल्दैछौ पापिनी।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
दिलको चापिनी
बिना प्रमाण बोल्दैछौ पापिनी। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे यो संसारमा को बुझ्ने छैन, चोरले म चोर हो भन्दै हिँड्दैन।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? चिन्दैन, चोरले म चोर हो भन्दै हिँड्दैन। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो
एकचोटि आएर किन हिँड्छौ शङ्करमा लाएर।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? आएर किन हिँड्छौ दोष मात्र लाएर। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिमलाई देख्दा लाइसक्यो लाज त, भाटे कारबाही गर्ने हो आज त।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
लाइसक्यो लाज त,
बाटे कारबाही गर्ने हो आज त। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे सबजनालाई गरेर बाई बाई मारे पनि मर्ने छु तिम्रोलाई। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? गरेर बाई बाई मारे पनि मर्ने छु तिम्रोलाई। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिमलाई अब सतुरै मान्ने हो, आफूले त हित मान्लाई छान्ने हो।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? सतुरै मान्ने हो, आफूले त हित मान्लाई छान्ने हो। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे हाम्रो माया झाँगिँदै जाओस्, पापिनीले एउटा पोइ नपाओस्।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? झाँगिँदै जाओस्, पापिनीले एउटा पोइ नपाओस्। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे तिमी पापी ठाउँ ठाउँमा फसेको, देखेनौ र लाइनमा बसेको।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? ठाउँ ठाउँमा फसेको देखेनौ र लाइनमा बसेको। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो
हे चोखो माया मर्दैन हाम्रो, सिर्जनाको यही बानी नराम्रो।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, त्यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? मर्दैन हाम्रो सिर्जनाको यही बानी नराम्रो। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे त्यसै मैले अन्त मन जोड्थिन, तिमी राम्रो भएको भए छोड्थिन। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? अन्त मन जोड्थिन, तिमी राम्रो भएको भए छोड्थिन। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे प्रयोग गर्यौ चारतिर काम छन्जेल, मै राम्रो थिएँ गोजीमा दाम छन्जेल।
बादलभित्र जुन छ,
बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? चारतिर काम छन्जेल, मै राम्रो थिएँ गोजीमा दाम छन्जेल।
बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
हे नाटक गर्दै पिरती लाएर लुक्न गहौ मेरै दाम खाएर। बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? पिरती लाएर लुक्न गहौ मेरै दाम खाएर। बादलभित्र जुन छ, बादलभित्र जुन छ,
यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ? बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु लोकप्रिय गायिका, वरिष्ठ गायिका आदरणीय दिदी सृजना बिरही थापा, यसै गरी रमेश परियार लगायत सम्पूर्ण गायक गायिका, वाद्यवादन सबैको लागि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आज हाम्रो यो रोदीलाई पूर्णता दिनको लागि रोसियो आमा, रोसियो बा, यसै गरी तमु समाज न्यू हेम्सारप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नमस्ते। सबभन्दा पहिला हाम्रो नेपालदेखि आउनुभएको हाम्रो प्यारो चेली बालकाशी गुरुङलाई धेरै धेरै धन्यवाद। यो यहाँको आगमनले आज यति धेरै खुसी छाएको देखेको छु मैले। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। र किन कुन उद्देश्यले यो समाज, यो संस्थाको स्थापना भयो भन्ने प्रश्न बहिनीको थियो। मानिस स्वभावैले, मलाई के लाग्छ भने स्वभावैले मानिस आफ्नो अस्तित्व, आफ्नो पहिचान जहाँ जान्छ त्यहाँ स्थापित गर्न चाहन्छ। त्यसमध्येमा हामी पनि थियौँ सायद।
हाम्रो धर्म, संस्कृति, भाषालाई यहाँ एउटा स्थापना गर्नु थियो यो समाजमा र सँगसँगै हाम्रो नयाँ पिँढीका बाबु नानीहरूलाई हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो धर्म जति सकिन्छ त्यति हामीले उहाँहरूमा पनि यो बिस्तारै सिकाउने र यसमा लगाउने एउटा हाम्रो उद्देश्य त्यो थियो। र अर्को कुरा यहाँ अलिकति फरक किसिमको उद्देश्य पनि छ। फरक उद्देश्य भन्नुभन्दा पनि एउटा रिजन, एउटा कारण चाहिँ अलिकति फरक के छ भने हामी यहाँ विशेष गरी सुदूर पूर्वदेखि हामी सुदूरपश्चिमसम्मको गुरुङहरू छौँ। सुदूर विशेष गरी पूर्वमा बस्ने गुरुङ साथीभाइहरूलाई यो गुरुङ भाषा संस्कृति सम्बन्धमा अलिकति कम ज्ञान, उहाँहरूले यो अभ्यास पनि कम गरिरहेको हामीले पाएका थियौँ त्यो बेलामा। र बिस्तारै हामी सबै सङ्गठित भयौँ र हामीले जे जति बुझेका थियौँ, जे जति जानेका थियौँ, हामीले एक आपसमा साट्यौँ र यो अहिले आएर 10-12 घरदेखि सुरु भएको यो संस्था अहिले आएर यो करिब 12-14 वर्षको अन्तरालमा हामी करिब 150 जति घर जति, घरधुरी जति, परिवार जति भएका छौँ। हाम्रो परिवारको एउटा आकार ठुलो भएको छ, यसमा हामी गर्व गर्छौँ। र हामीले त्यो बेला यसरी सोचेका थियौँ जसले गर्दाखेरि यो सौभाग्य हामीले प्राप्त गरेका छौँ। विभिन्न समयमा नेपालदेखि पाल्नुहुने विभिन्न कलाकारहरू, विभिन्न विज्ञहरू र विभिन्न क्षेत्रका विज्ञहरूलाई हामीले यहाँ पाउन सकेका छौँ। त्यो हाम्रो सौभाग्य पनि हो। हामी यति टाढा नेपालदेखि बसेर पनि यो नेपाल जस्तै गरेर बाँच्न पाएका छौँ। सबैभन्दा पहिलो पटक एउटा सानो समाज भए पनि हामीले आफ्नै एउटा घर, तमु घर, तमु धिँ समाज जोड्न सफल भएका छौँ। त्यसमा सम्पूर्ण न्यू ह्याम्पसायरवासी तमु समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई हामी धन्यवाद दिन पनि चाहन्छौँ। सुरुको दिनदेखि वर्तमान समयसम्म जति पनि हाम्रो कार्य समितिमा रहेर अहोरात्र खटेर आफ्नो समाजको लागि, आफ्नो यो तमु जातिको पहिचानको लागि जति यहाँहरूले योगदान दिनुभएको छ, सम्पूर्ण कार्य समितिका सुरुदेखि हालसम्मको सम्पूर्ण कार्य समिति सदस्यज्यूहरूलाई पनि हामीले धन्यवाद दिनै पर्ने हुन्छ। नमस्ते।
एकदमै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाई सोम गुरुङ दाईलाई। हामी समक्ष आदरणीय दाई वर्तमान अध्यक्ष हिटम्यान गुरुङ दाई,
हाम्रो धर्म संस्कृति परम्परा र मध्येको रोधी परम्परालाई चाहिँ नि निरन्तरता दिने क्रममा उहाँको यो अमेरिकाको आगमनसँगै हामीले पनि आज एउटा विशाल मौका पायौँ, यहाँलाई यहाँ स्वागत गर्न पाइयो र उहाँको आगमनसँगै हाम्रो सुरेन्द्र भाइको विशेष बाबुको विशेष कार्यक्रम अन्नप्रसन्नको कार्यक्रममा अनि बाल्टिमोरबाट आउनुभएका वरिष्ठ कलाकार द्वय सृजना बिरही थापा र हाम्रो रमेश परियार भाइ, उहाँहरूको आगमनले झन् सुनमा सुगन्ध थपिदियो। हाम्रो यो रोधीको एउटा सानो प्रयासले हाम्रो गुरुङ समाज न्यू ह्याम्पसायर पनि छौँ। हामी पनि 2010 सालदेखि अहिलेसम्म हामीले गुरुङ समाजकै लागि भनेर दिन रात हामीले चाहिँ यहाँ काम गर्दैछौँ। आफूले सकेको, आफूले जानेको आफ्नो परम्परालाई धान्ने प्रयास गरेका छौँ। यो गर्ने क्रममा हामी बिचमा त थाहा थियो, तर अहिले यो बालकाशी बहिनीको माध्यमबाट, यो रोधीको माध्यमबाट संसारभरिका हाम्रो गुरुङ दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हामी पनि छौँ, हामी पनि प्रयास गर्दैछौँ, हाम्रो भाषा संस्कृति जोगाउँदैछौँ यो विदेशी भूमिमा पनि भन्ने जुन सन्देश प्रवाह गर्न पाइयो, यसको लागि बालकाशी र रोधी परिवारलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
एकदमै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाई तमु समाज न्यू हेम्सारका अध्यक्ष हुनुहुन्छ। उहाँकै नेतृत्वमा यो छोटो समयको व्यवस्थापनमा पनि यति राम्रो रोधी कार्यक्रम छायाङ्कन भएको छ। आज रोधीमा दिदीलाई स्वागत गर्दै यहाँको दोहोरी प्रत्यक्ष रूपमा सुन्ने मौका पाएको छु। दिदी, एकदमै आशीर्वादका शब्दहरूसहित थोरै आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद प्यारो बहिनी बालकाशी गुरुङलाई। देशदेखि विदेशसम्म यसरी गीत सङ्गीत कला संस्कृति र आफ्नो संस्कारलाई जोगाउनको लागि यति मेहनत गरेर हिँड्नु भएको छ। यसैको लागि मैले हिजो आफूले मलाई दिएको सिरफुल प्लस मैले केही एड गरेर हेल्प गरेको र यहाँको अमेरिकाको यात्रा सफल रहोस्, यो साङ्गीतिक यात्रा सफल रहोस्। यहाँसँग म एकदमै इम्प्रेसिभ पनि भएको छु हैन। र यहाँले गरेको दुःख हरेक कदममा एक कदम मैले पनि थप्न पाऊँ र यहाँको कदमलाई अगाडि बढाउन पाऊँ। धेरै महिला दिदीबहिनीहरूले आफूले चाहेर पनि अगाडि बढ्न नसकेको अवस्थामा यहाँले धेरै सङ्घर्ष गर्नुभयो होला मेरो विचारमा। यसको लागि धेरै लडाइँ लड्नुपर्ने हुन्छ हाम्रो देशमा महिला दिदीबहिनीहरूले केही गर्नको लागि। सायद त्यो लडाइँ यहाँले पनि लड्नु भएको छ होला, त्यो लडाइँभित्र म पनि छु भन्ने सम्झिनुहोला। त्यसलाई यो सङ्घर्षको यात्रा सफल रहोस्। यहाँलाई धेरै धेरै आशीर्वाद छ, सफलताको शुभकामना पनि छ। र आज मैले वास्तवमा मैले धेरै युट्युब च्यानलहरूले, धेरै टेलिभिजनहरूले अनुरोध गर्दा गर्दै पनि मैले धेरै गीतहरू गाइरहेको छैन। यो यहाँलाई जानकारी पनि गराउन चाहन्छु, किनभने म आफ्नै युट्युब खोल्नको लागि र आफ्नो नै एउटा दोहोरी अगाडि बढाउनको लागि तयारी अवस्थामा पनि छु। सो त्यसले गर्दाखेरि मैले धेरैको अनुरोधलाई पनि नकार्दा नकार्दै पनि यो चाहिँ तमु समाज न्यू ह्याम्पसायर यहाँ यो तमु समाजभित्र छिरिसकेपछि, यहाँको माहौल देखिसकेपछि उहाँहरूको माया आशीर्वाद र मेरो लागि दिएको हौसलाहरू सबै चिज देख्दाखेरि मलाई पनि कता कता म आफू बिरामी भएर म हिँड्न खोजेको मान्छे पनि फेरि रोकिएँ। उहाँहरूको मायाको लागि, उहाँहरूले मलाई आफ्नो सम्झेर यति ठुलो दिल, यति ठुलो फराकिलो दिल बनाएर एकदमै सम्झेर हिजोदेखि धेरैचोटि रिक्वेस्ट गर्नुभयो। हुन त म त्यति ठुलो कलाकार होइन जहाँ धेरैचोटि रिक्वेस्ट गर्नु परोस् होइन, म पनि एउटा सामान्य कलाकार हो, यहाँहरूकै मायाले कलाकार भएको कलाकार हो। तर त्यो हुँदाहुँदै पनि मान्छेको एउटा बाटो हुन्छ, त्यो बाटोमा म कहाँ जाँदैछु भन्ने कुरा सबैको हुन्छ र म त्यहाँ नपुगेसँग छोड्दिनँ भन्ने मेरो चाहिँ मान्यता हो जहिले पनि। र यसपालिको लागि मैले यहाँहरूको मायालाई कदर गर्दै म यो रोधीमा म खास विशेष गरी मेरो प्यारो ज्वाइँ सुरेन्द्र गुरुङको छोराको त्यो चाहिँ भात खुवाइको लागि अन्नप्राशनको लागि आएको थिएँ। यसै क्रममा यहाँ अनुरोध पनि आयो। यो अपरझट बनेको कार्यक्रम हो। यो कार्यक्रम अझै धेरै राम्रो र धेरै ठुलो किसिमले गर्न सकिन्थ्यो। जे भए पनि धेरै ठुलो मनले गरियो, धेरै ठुलो कार्यक्रम चाहिँ नभए पनि धेरै ठुलो मनले, धेरै ठुलो हौसलाले गरियो। र मैले जे जति दिन सकेँ, म दोहोरी चाहिँ म 7 रात 7 दिन सँगै गाउँ भने पनि गाउन रुचाउने मान्छे हो र मैले हिजो पनि ठाडो भाका सिक्ने अवसर पनि पाएँ। यो अवसरको लागि आज यहाँ जसरी बहिनीले, बालकाशी बहिनीले सम्झेर नेपालका हरेक कुना कुनामा पुर्याउने यो कार्यक्रममा फेरि जोड दिनुभएको छ र यो मेरो सम्भवतः यसरी मैले लगभग 17 वर्ष पछाडिको यो मेरो पहिलो कार्यक्रम हुनेछ। यो पनि जानकारी गराउन चाहन्छु। मैले गरिरहेको थिइनँ र एउटा कार्यक्रम मैले पनि बाल्टिमोरमा छायाङ्कन गरेको छु। त्यो कार्यक्रम चाहिँ अलिक विशेष पनि छ, त्यो एउटा कार्यक्रम आउनेछ र यो नै मेरो चाहिँ पहिलो कार्यक्रम हो। 17 वर्षको पिरियडमा यो पहिलो कार्यक्रम हो। बहिनी धेरै भाग्यमानी हुनुहुन्छ, हजुरको यात्रा सफल पनि रहोस् र यहाँ सम्पूर्ण गुरुङ समाजको जति पनि पदाधिकारी हुनुहुन्छ यहाँहरूले जुन किसिमको माया दिनुभयो, आशीर्वाद दिनुभयो, हौसला दिनुभयो, त्यसको लागि म आभारी छु र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमरी बाँचे फेरि भेटौँला। यहाँहरूको माया साथ सपोर्ट सधैँ रहिरहोस्। म त्यसको लागि पनि म कहिलेकाहीँ मान्छेले भन्छन् नि 3 पाइलो जति पछाडि सर्यो भने 10 पाइलो जति घुचेट्न सकिन्छ भनेर, म त्यसको लागि बसेको छु। म यहाँहरूलाई 10 पाइलो घुचेट्नको लागि म यहाँ रहेको छु। यसको लागि धन्यवाद छ।
पक्कै पनि आदरणीय दिदी सृजना बिरही थापा दिदीले भन्नुभए जस्तै म असाध्यै भाग्यमानी महसुस गरिरहेको छु। दिदीले पहिलोपटक आएर रोदीमा आफ्नो लाइभ दोहोरी प्रस्तुति प्रस्तुत गरिदिनु भएकोमा एकदमै आभारी छु र विशेष धन्यवाद तमु समाज न्यू हेम्सारप्रति, किनभने सृजना दिदीलाई यो माहौल मैले पाउनुको पछाडि उहाँहरूको व्यवस्थापन रहेको छ, निम्तो रहेको छ। मैले दिदीलाई दिदी आउनु न भने दिँदाखेरि सायद दिदीले मलाई चिन्नु हुँदैन थियो होला, तर तमु समाज न्यू हेम्सारले उहाँलाई गरेको माया ममता र उहाँहरूले गर्दाखेरि नै आज दिदीले मलाई जुन आशीर्वाद प्रदान गर्नुभएको छ, साँच्चीकै दिदीको जुन माया आशीर्वादलाई सदा सिरोपर गरेर यहाँहरू सबैजनाको माया ममतालाई सिरोपर गरेर अगाडि बढ्नको लागि मलाई एउटा ठुलो ऊर्जा मिलेको छ र अगाडि बढिरहनेछु। नेपाली लोकगीत सङ्गीतलाई माया गरेर निरन्तर रूपमा लोकगीत सङ्गीतको संरक्षण, प्रवर्धन र पुस्तान्तरणको लागि मैले सक्ने मेरो आफ्नो ठाउँबाट योगदान मैले दिनेछु भन्ने प्रतिबद्धतासहित फेरि पनि सम्पूर्ण कलाकारहरू, बोस्टन लोक सुसेली टिम, यसै गरी जेसन भाइ, रिकी भाइ र यो डान्सिङ यति परिवारलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र डान्सिङ यति रेस्टुरेन्टको एकदमै व्यावसायिक सफलताको शुभकामना पनि व्यक्त गर्दै तमु समाज न्यू हेम्सारप्रति फेरि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या। Thank you.
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशेले तानो कि झटेरोले हानो कि यो नानीको शिरमै मोहनी। हे अङ्कुशेले तानो कि झटारोले हानो कि यो नानीको शिरमै मोहनी। हामी पनि रिसिङको तिमी पनि रिसिङको, लाइदेऊ माया एकै किसिमको। हामी पनि रिसिङको तिमी पनि रिसिङको, लाइदेऊ माया एकै किसिमको। है चोली देउला मखमली सारी देउला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। हे चोली देउला मखमली सारी देउला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। अनि दोले हो कि मोहनीले हो कि यो नानीको सिरै ढल्केको। हे अनि दोले हो कि मोहनीले हो कि यो नानीको सिरै ढल्केको। पालुङ टारको गोरुले सल्यान टारको बिउ खायो, कान्छी ल्याउँदा जेठी जेल खायो। हे पालुङ टारको गोरुले सल्यान टारको बिउ खायो, कान्छी ल्याउँदा जेठी जेल खायो। आलुङ टारको गोरुले सल्यान टारको बिर खायो, कान्छी ल्याउँदा जेठी जेल खायो।
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग छल्यो बासना। है यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग छल्यो बासना। हे लाइदिउँ माया एकै किसिमको, हे मै हुँ कान्छी रेलको ड्राइभर। हे यो नानीको सिरै ढल्केको, हे कान्छी ल्याउँदा जेठी झिल खायो। हे मग मग चल्यो बासना, हे मग मग चल्यो बासना, हे मग मग चल्यो बासना। शाबास, धन्यवाद।